केही समयदेखि एउटा मुभीको धेरै नै चर्चा सुन्दै थिएँ, and at first I was skeptical about it because it is an Indian movie and animation also. I have no hate against animated movies, but इन्डियामा एनिमेसनको सिन खासै राम्रो छैन, and also I rarely watch Hindi movie. Last time कल्की हेरेको थिएँ, that's it. अनि 25 जुलाईमा महाअवतार नरसिंह रिलिज भएदेखि यसको चर्चा परिचर्चा सुनिरहेको, सो म एकदमै क्युरियस थिएँ why it is being a topic of discussion. And few days ago I finally saw this movie and I was really surprised that यो मुभीको लागि हाउसफुल थियो। अनेस्टली भन्नुपर्दा यस्तो मुभीको लागि क्राउड हुँदैन होला भनेर मैले अर्ली बुकिङ गरेन एन्ड थिएटर पुगेर मोस्ट अनकम्फर्टेबल सिटमा बस्नु पर्यो cause all of other seats were sold out. त्यही भएर मेरो 3D movie experience अलि फिक्का फिक्का भयो। I was so off the angle, 3D ग्लासले help गरिरहेकै थिएन। Still I saw the whole movie and I liked it. I totally understand why it is being a topic of discussion. Indian animated इन्डस्ट्रीबाट यो लेभलको एनिमेसन कोहीले नै एक्सपेक्ट गरेको थिएन होला। अनि यसले जति इन्कम नि अहिलेसम्म कोही एनिमेटेड मुभिजले गरेन। Highest grossing Indian animated movie 2005 को हनुमान थियो। Then यसपछि 20 वर्षसम्म कुनै यस्तो एनिमेटेड मुभिज बनेन जसले यसको रेकर्डलाई ब्रेक गर्न सक्यो। And finally Narasimha is here to create a history. Day 13 सम्म estimated 112 crores of box office collection गरिसकेको छ and there is still time to earn. अब मुभीको कुरा गर्ने हो भने नरसिंहाको स्टोरी ओभरअलमा धेरै जसो मान्छेलाई थाहा नै हुन्छ। होली फेस्टिभलको सुरुवात कसरी भयो एन्ड स्वस्थानी व्रत कथा कहिले सुन्नु या पढ्नु भएको छ भने you know the basic plot, but हामीले मुभीमा अझै डिटेलमा सब कुराहरू एक्सप्लोर गर्न पाउँछौँ with next level of intensity. And I also like the fact that pop culture reference पनि धेरै देख्न पाइन्छ। Attack on Titan, Superman, Hulk, Star Wars, Thanos, Aquaman, सब प्रकारको रेफरेन्स छन् if you are good enough to catch them. मुभीको इन्ट्रोडक्सनको fight scene visually spectacular थियो and I was so shocked at that time. विष्णुको वराह अवतार र हिरण्याक्षको एक्सन युनिभर्सल लेभलमा पुग्छ। पहाड टुटिरहेको हुन्छ, प्लानेट्स, मुन स्याटर हुन्छ। That action caught me off guard. That level of cosmic action मैले कहिले इन्डियन एनिमेसन मुभीमा देख्न पाउँछु भन्ने सोचे नै थिएन। मुभीमा डिभोसन एन्ड लभलाई मेन प्लट बनाएर क्यारेक्टरहरू अघि बढ्छन्। How evil turns to devotee, यो पार्ट हेर्दा मनमा छुट्टै आनन्द आउँछ। अनि हिरण्यकशिपुले प्रहलादलाई मार्नलाई के के गर्छ भन्ने कुरा पनि हेर्दा रमाइलो लाग्छ। कहिले कसो एनिमेसनमा फम्बल हुन्छ, कुनै क्यारेक्टरको एनिमेसन अलि विक देखिन्छ एन्ड कुनै क्यारेक्टरमा गड लेभल अफ एनिमेसन छ। अनि नेक्स्ट टपिक अफ डिस्कसन रहेको छ last fight scene. I can't believe धार्मिक मुभीमा मासी इन्ट्रेन्स सिन एन्ड एक्सन छ and it works out so well. Coming back to the topic, last action cinema job lord विष्णुको दिव्य अवतार देखिन्छ, that whole universe is in him and black hole, galaxies in his eyes. म एक्सप्लेन गर्न सक्दैन त्यो ग्रान्डनेसको बारेमा। That was absolute cinema. Then Lord विष्णुको नरसिंह अवतारको एनिमेसन is so well. अनि पिजी मुभीमा यत्रो ब्रुटल एक्सन देखेर म छक्क परेको थिएँ। मिसन इम्पोसिबल मुभीमा कस्तो सानो सानो सिनहरू कट गरेको सेन्सर बोर्डले यसलाई कसरी अप्रुभ गर्यो on kids movie? Well, that's a mystery. Overall भन्ने हो भने movie is absolutely good. You should definitely watch it on theatre. यदि तपाईँले पहिले हेरिसक्नुभयो भने मेक स्योर टु कमेन्ट कस्तो लाग्यो and do tell me which was the most surprising scene for you. अरू यस्तै नेपाली कन्टेन्ट हेर्नलाई make sure to like and subscribe. We will meet on next video. Till then, see ya.